अब जाने भए भूपेन्द्रको हातबाट आफूलाई मार्ने षड्यन्त्र गर्ने दुश्मनहरू। दर्शकबिन, यता जब भूपेन्द्र पूर्ण रूपले ठिक भइसकेपछि आफूलाई मार्न खोज्ने व्यक्ति आफ्नो बिजनेस पार्टनरबाट निकालेको व्यक्ति नै हो भन्ने कुरा थाहा पाएपछि ती दुश्मनहरूको अफिसमा पुगेका हुन्छन् र त्यहाँ भने ती दुश्मनहरू भूपेन्द्रलाई फेरि मार्न बर्बाद गर्ने योजना बनाउँदै थिए र त्यही बेला त्यहाँ भूपेन्द्र आइपुगेका हुन्छन् र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला आउने नयाँ भागमा? कतै ती भूपेन्द्रलाई मार्ने खोज्ने दुश्मनहरूले फेरि भूपेन्द्रलाई मार्ने त होइन? के हुन्छ होला त आज राति आउने भुन्टीको नयाँ भागमा? यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि भुन्टी सिरियललाई मनैदेखि मन पराउनुहुन्छ र अब भुन्टीलाई फेरि पढ्न गएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शक, यता भूपेन्द्र भने आफूलाई मार्न खोज्ने दुश्मनकै अफिसमा पुगेपछि त्यहाँ भने दुवै व्यक्तिहरू भेटिए भूपेन्द्रमाथि हमला गर्ने। अब भूपेन्द्रको ज्यान भने खतरामा भएको छ। भूपेन्द्रलाई ती दुई गुन्डाहरूले त्यसै भने छाड्ने छैनन् र भूपेन्द्र पनि त्यति कमजोर भने छैनन् र अब भने भूपेन्द्र र ती गुन्डाहरू बीच ठुलै झगडा हुनेछन्। र उता भुन्टी भने आफ्नो नन्द भूमिकालाई सम्झाइरहेकी छिन् कि अब तिमीले त्यो केटासँग बोल्यो भने म सबै सत्य कुरा तिम्रो दाइलाई भनिदिन्छु भनेर सम्झाएकी थिइन्। यता भूपेन्द्रको भाइ दुश्मनहरूको कुरा सुनेर आफ्नै दाइ र भाउजूसँग भने झगडा गर्दैछन् भने यता भूपेन्द्र फेरि आफ्नो दुश्मनहरूको अफिसमा पुगेका छन्। अब के हुन्छ होला यसैबारे थाहा पाउनको लागि हामीले आज राति आउने भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। र दर्शकहरू, तपाईँहरू कतिजना भुन्टीको नयाँ भागको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै भन्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।